नमस्ते, टसी दोले फ्याफुला जोजोलोपा सेवारो गोर्ले सम्पूर्ण मित्रहरूलाई चाहिँ सेरो ब्लग 138मा चाहिँ welcome छ, स्वागत छ। र आज पनि हामी यता पार्कतिर निस्केछौँ। आज चाहिँ एकदम गर्मी छ, टन्टलपुर घाम लागेको छ, टेम्परेचर लगभग 30-32 डिग्री पुगिसकेको छ। र यता अब यता पार्कतिर पनि यो त पोलेर खाने ठाउँ, ग्रिल गर्ने ठाउँ प्रशस्त छ। र त्यहाँ चाहिँ घाम धेरै भएर चाहिँ अलिकति बस्नुलाई बढी गर्मी भयो कि, त्यही भएर अब घाम हुँदा पनि नहुने, भए पनि नहुने भन्ने चाहिँ त्यस्तै भयो कि। त्यही भएर चाहिँ हामी चाहिँ यता शीतलतिर बसेर चाहिँ खाना लगाएको। आज चाहिँ हाम्रो खाना चाहिँ अनि पोर्क छ, त्यसै गरी पोर्क अनि टी मोमो र त्यसै गरी अब खानासाना पनि खाइन्छ अब भरेतिर, र त्यही चाहिँ छ। अनि आन्द्रा छ, पोर्कको आन्द्रा एकदम सुपर हुन्छ। र त्यसै गरी चिकन छ, मजाको ग्रेभी बनाएर चाहिँ क्रम क्रम चपाइहाल्ने हो, एकदम स्वादिष्ट टेस्टी, मजाले चाहिँ म्यारिनेट गरेर ल्याएको छ। ल अब चाहिँ हामी कन्टिन्यू यहाँहरूलाई चाहिँ भिडियो देखाउँदै जानेछौँ र यहाँहरूले चाहिँ अन्तिमसम्म चाहिँ हेरेर चाहिँ साथ दिनुहुन्छ, इन्जोय गर्नुहुन्छ। र अब म चाहिँ पकाउनेतिर लागेँ है त। यस्तो मजाले वाउ गर्मी।
लु।
ल म चाहिँ यो चिकनको ग्रेभी बनाउन लागेको, तर फर्स्टमा चाहिँ यो अन्डा पो फ्राई गरेर चाहिँ यसलाई सर्ट बनाएर यो चाहिँ खाँदै गरौँ होइन। त्यस पछाडि चाहिँ चिकनको ग्रेभी बनाउनु पऱ्यो। वाउ, अलिकति यो अन्डामा अलिअलि हल्का पानी हुन्छ, त्यसले गर्दाखेरि सर्र भइरहेको छ। ठिक छ, केही छैन, यसलाई यसरी ढकन लगाएपछि ठिक भइहाल्छ। ल अब साथसाथमा यहाँ ग्रेभीको लागि चाहिँ यता प्याज स्याज टमाटरहरू सबै रेडी गरेर चाहिँ ल्याएको छु। र यो ग्रेभी, चिकन ग्रेभी चाहिँ चिकनको मासु चाहिँ यता छ। ल सबै यो पनि म्यारिनेट गरेको छ र यसमा नुन सुन चाहिँ अरमबरम अलिकति थप्नुपर्छ। र यतातिर चाहिँ पोर्कको मासु भइहाल्यो। ल यो अन्डा चाहिँ मजाले फ्राई भएको छ, लगभग फ्राई भइसक्यो। अब यसलाई चाहिँ सट्ट निकाल्छौँ र त्यसपछि चाहिँ चिकनको ग्रेभी चाहिँ सुरु गर्नु पऱ्यो। निकालिसकेँ, निकालेर चाहिँ र सट्ट अब चाहिँ यहाँ चिकनको लागि चाहिँ यो ग्रेभी तयारी गर्दैछौँ। र यो प्याज अनि त्यसै गरी लसुनहरू अदुवाहरू चाहिँ मैले यहाँ मजाले चाहिँ फ्राई गर्दैछु, भुट्दैछौँ। टक्क भुटेपछि अनि अलिकति रातो रातो भएपछि चाहिँ म यसमा टक्क चिकन एड गर्छु। अनि त्यसै गरी यो चाहिँ टी मोमोको लागि ल यो बेल्ने पनि लिएर आएको छौँ, बेल्ने यहाँ छ। र यो त कुकर छ, यो चाहिँ भात खानुपर्छ फेरि भरेतिर। सही गर्मी छ चुजो है, राम्रो छ।
मजा पाउन भाइ भाग्यमानी पकाउने।
ल त्यही भएर हामी चाहिँ यता शीतलमा, हजुर शीतलमा बसेको। ल यही नै हो। अब कन्टिन्यू म बनाउँदै जान्छु यो अलिकति।
आज चाहिँ पार्कमा मजाले खाने हो भने
ल त्यही त मजाले। आज हामी यता फेरि हाम्रो गाउँतिर चौडीकोट सर्छ नि, त्यस्तै हो, चौडीकोट सरेको कि कति आनन्द हुन्छ नि है, नयाँ ठाउँमा जाँदाखेरि धेरै रमाइलो हुन्छ नि।
मजाले
हजुर त्यस्तै। अनि यतातिर टी मोमोको लागि चाहिँ यहाँ स्टिम गर्ने भाँडा ल्याएको छ, सानो ठिक्कैको छ। यसमा चाहिँ टक्कै स्टिम गर्ने हो अनि कप्प कप्प चाहिँ खाने हो। ल यो प्याज चाहिँ मजाले चाहिँ खर्यो। अब चाहिँ म यसमा चाहिँ चिकन लगाउँछु है त। ल टक्क यसरी, ल टक्क यसरी चाहिँ यहाँ पोर्कको पनि छ। अब पोर्कलाई चाहिँ अहिले भरे फेरि यसलाई चाहिँ छुट्टै ग्रिल गर्ने हो कि पोर्क चाहिँ। अहिले फर्स्टमा चाहिँ यो चिकनको चाहिँ ग्रेभी बनाउनु पऱ्यो, यस्तो दामी हुन्छ। ल यसलाई राख्छौँ, यति मात्रै है। ल ल अब चाहिँ टक्क यसरी बुटेपछि कस्तो मिठो नहोला त होइन। ल ल अब म यसलाई कन्टिन्यू बुट्छु र ठ्याक्क अब ग्रेभी भइसकेपछि चाहिँ यहाँहरूलाई देखाउँछु है त। ल भएपछि
ल अब चाहिँ अन्डा चाहिँ मजाले ड्राई गरेर मजाले फ्राई गर्यो। यहाँ अचारमा चाहिँ अघि देख्नुभएको छ थोरै रेसिपी सबै लगाएको छु। ल यहाँ गुटे पाहुनालाई चाहिँ दिनुपर्ने भएछ। यहाँ गुटे पाहुना तपाईँ।
हजुर धन्यवाद धन्यवाद
लिनुहोस्। ल
ल
तपाईँहरूलाई।
ल
ल धन्यवाद तपाईँहरूलाई होइन। अब खाने मजाले तातो तातो है। कस्तो भएछ लु ट्राई गर्नु त।
ल
हजुर एकदम दामी, एकदम दामी नि होइन।
ल लु ट्राई गर्नु त कस्तो भएछ।
लिनुहोस् से। वाउ एकदम सुपर भएछ। ल
ल
से पिरो चटनीको साथमा है।
ल
चौकीहरू मजा पिरो रहेछ, पिरो भयो।
वाउ एकदम टेस्टी
यता फर्केर खानुहोस् न चुचु, यता फर्किनु त। हो यसरी भन्नु कस्तो मिठो भएछ।
है, दामी मिठो त कुरा गरेर साथै छैन, कति मिठो हो।
ल हो ल ल खाऊ खाऊ। खाने त अनि हेरेर बस्नुभन्दा छेरेर खानु रे नि त।
सामान
अब अलि दिनदेखि त पोको पर्ने बेला आइहाल्छ।
अनि यो चटनीमा चाहिँ हाम्रो गाउँको चाहिँ टिमुर पनि अलिकति हालेको, एकदम दामी भएछ।
हो हो मिठो छ टिम्बुर त।
पिरो हल्का हो। यस्तो अन्डा त उता बाटोतिर होटेलतिर पाउँछ नि है, उता हाम्रो गाउँतिर क्या यति मजाको हुन्छ न, नेपालतिर क्या कति मिठो बनाउँछ हौ।
गाउँतिर भन्दा नेपालतिर पनि प्रायः पाइहाल्छ, मिठो हुन्छ नि। अझ गाउँघरको खानु पाए त झन् दामी हुन्छ होला नि, रसिलो।
टक्क लोकल अन्डा है, सही दामी त्यस्तै भयो।
ल यता चाहिँ खाने कार्यक्रम हुँदैछ, विशेष पाहुनालाई चाहिँ बेसरी दिनु पर्यो अरे। ल मजाले।
चिकन करी पाक्दैछ।
पिरो रहेछ, मिठो रहेछ।
आज किन चाँडो आयौँ क्या, पिरो छ है, थोरै खानु, फेरि थोरै खानु।
मिठो हुन्छ
अनि यता चाहिँ चिकन पाक्दैछ है, यहाँ चाहिँ चिकन पाक्दैछ सानो मिनी ग्यासमा।
वाउ दामी। म छिटो खान्छु है।
आज के के छ के के छ, छिटो त खाने त सेलाइहाल्छ त अब। ल
म खाना छिटो खान्छु क्या।
ल अपुइ खाइसकेको? ओ my गड, कति छिटो।
पार्कमा खानु,
ल
पार्कमा खानु अनि घरमा खानु सब बेग्लै हुन्छ है।
यो चाहिँ पछि
सानो दिदीलाई जस्तो जितेछ त बाफ्रे।
पार्कमा रमाइलो हुन्छ खानु।
पार्कमा खानु मजा आउँछ नि। घरमा खानुको मजा अर्कै, पार्कमा खानु मर्का अझै।
वाउ,
पार्कमा रमाइलो।
नि ल अब यसरी यहाँ चाहिँ अब फेरि चिकन ग्रेभी पाकिसकेपछि चाहिँ के छ भन्दा टी मोमो, टी मोमो पनि च्याम्म बनाएर सानो मिनी मोमोको भाँडा पनि लिएर आएको छ है।
अब चाहिँ यो चिकन ग्रेभी भएपछि यहाँहरूलाई देखाउँछु है त।
तर एउटा विडम्बना चाहिँ बिर्सेको छ, सानो जुस चाहिँ ल्याउनु बिर्सेछ क्या, यो घरमा छुट्टी गएछ यो तेल लाएर यसो टी मोमोलाई। ल
यो त स्टार्टिङमा चाहिँ हो यो।
जुस पर्दैन,
यो त स्टार्टिङ मात्रै हो।
स्टार्टिङमा त पाहुना मजाले भोक लागिरहेछ यो।
स्टार्टिङ मात्रै हो, स्टार्टिङ मात्रै हो, भक्कु खाने विचार छ।
मजाले भक्कु खाने विचार छ।
आयो मारे त्यसले उहाँको खानेकुरा चाहिँ छोप्नु भयो यहाँ पेपरले मजाले।
यहाँ त्यसो खानु।
ल त्यसो खाने हो नि त। ल
यता
भाइले चिकन बुट्दै हुनुहुन्छ हो कि
यहाँ चाहिँ चिकन,
मासु बुट्दैछु के अरे,
यो चाहिँ चिकन मजाले पाक्दैछ।
अब मजाले चाहिँ बुट्छु क्या यसलाई अलिक, त्यसपछि चाहिँ टमाटर हाल्छु।
टमाटर समाटर हालेर चाहिँ मजाले बनाउँदा चाहिँ वाउ हुन्छ। ल अब एकैचोटि कसरी बनाउने कसरी खाने एकछिनमा, यतो पनि हालिहाल्यो हालिहाल्नु हुन्छ।
हालिहालौँ यो पनि, किनभने मजाले ग्रेभी हुन्छ नि त।
यसको स्किन चाहिँ फ्यालेको छ हामीले, छाला साला सबै फ्यालेर लिएर आएको। ल
ल यति टमाटर हालेपछि अनि कस्तो राम्रो होला त होइन।
टी मोमोको साथी है त। ल अब यो सबै पाकिसकेपछि टी मोमो बनाउनुतिर लाग्ने हो है त।
ल वाउ,
ल यी मजाले पाकिसक्यो है। यहाँ पनि अब धनियाँ लाउनु बाँकी छ। यहाँ चाहिँ यो चाहिँ टी मोमोको साथी।
सही ग्रेभी भएछ ल।
अनि टी मोमो यो अचार बिचार।
ल
अब टी मोमो चाहिँ यहाँ एक किस्ती चाहिँ बनिसक्यो।
एक किस्ती बनाइसकेँ त। ल ल
यो किनभने बाक्लो रङमा टाँसिँदैन, किनभने यसमा चाहिँ ओइल लगाएको छ नि त, त्यही भएर टाँसिँदैन।
यो बनाउने मास्टर चाहिँ म आफै है फेरि।
लु एउटा बनाएर देखाइदिन्छु त।
ल बनाउँदैछु
ल अब यहाँ पनि स्टार्ट हुँदैछ है। ल अब यसरी नै खासमा तेल दल्ने घिउ लगाएको भए झन् दामी हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। तर के अरे पोहोरको आन्द्राहरू छ के के छ, चिल्लो हुन्छ नि त धेरै। अनि यसो जिउलाई पनि यसो याद गर्नु पऱ्यो, फेरि रोग लगाएर पोको पऱ्यो भने छैन। ल कसरी बनाउँछ यसो ध्यान। हाम्रो पाहुना चाहिँ यहाँ मजाले सुतिरहनु भएको छ।
यसरी हो।
पाहुनाको
पाहुना त सोध्यो खायो, सोध्यो खायो।
सुतो खायो, पाहुना सुतो खायो, सुतो खायो। ल यसरी नै यहाँ बनाउँदै गरेँ।
सट्ट यसरी टक्क बेल्ने। यसलाई चाहिँ दुई पिस बनाउनु पऱ्यो क्या, त्यही भएर चाहिँ चट्ट सानो भए चाहिँ नकाट्दा नि एकदम दामी हुन्छ नि।
मिठो हुन्छ किनभने यो यसमा यो डोमा चाहिँ अन्डा, नुन अनि त्यहाँबाट इस्ट लगाएको छ नि त, अनि बब्बाल मिठो हुन्छ, टेस्ट आउँछ यो है।
ल
अझ ब्ल्याक टीसँग नि खाँदा मिठो हुन्छ।
सानो चाहिँ नकाट्दा हुन्थ्यो, यो चाहिँ ठुलो पिस भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ यसरी बनाउने गरेको छु।
अझै गाडी कुदेर
र यसरी स्वाट्ट यो
ल वाउ एकैछिनमा भयो। हामी चाहिँ जान्दिनौँ है, यस्तो आउँदैन। पहिला पनि मम्मी पापाले खानुभएको छैन, त्यही भएर खासै आउँदैन हामीलाई चाहिँ यस्तो चाहिँ।
ल
यो चाहिँ यसो फोल्ड गर्दा पनि नटाँसिँदो रहेछ कि, शेर्पाहरूलाई त प्रायः थाहा नै छ।
स्वाट्ट यस्तो हुन्छ कि अब पाकेपछि एकदम दामी हुन्छ नि त।
फुल्दो रहेछ किनभने तेलले यसो वरिपरि राखेर। ल यसरी नै बनाउने। अब चाहिँ कसरी खान्छ रहेछ, अब थोथो रहेछ। ल अनि मासु चाहिँ उता पाकेर चाहिँ मजाले बनाएर धनियाँ लाउनु बाँकी मात्रै छ है त। ल आज त यस्तो टन्टलापुर घाम लागेको, बाफ्रे बाफ्रे, नलाग्दा पनि के हो, लागे पनि हुन्थ्यो जस्तो लाग्छ है, लाग्दा पनि आँखै पोल्ने, यस्तो टन्टलापुर छ।
सही ग्रेभी भएछ।
ओहो यस्तो टन्टलापुर छ कि के कुरा गरौँ। ल यता चाहिँ चिकन पाकिसकेको छ है अघि नै। अब यहाँ धनियाँ लाउन रेडी गरेछ। ल यहाँ चाहिँ कैँचीको साउ त।
स्वाट्ट धनियाँ एड गरिहालौँ होइन।
ल यहाँ चाहिँ धनियाँ लगाएर अब चाहिँ खाना स्याट्टै भेट्ने। यता चाहिँ मजाले बाफ मजाले उडिरहेछ है। वाउ टिपमा यस्तो दामी भएछ है।
वाउ सही दामी पाएछ।
अनि अथा प्रभुको त देखाउन सकिँदैन तातो भएर।
यहीँ छ, यता तातो छ लु, यहाँ पनि पाक्दैछ,
ल पाक्दैछ मजाले। ल यो खाइसकेपछि फेरि ट्याक्कसँगले के खाने त?
सही दामी भएको छ हौ।
भात। किन आज चाँडो आएको छ कि अलिक मसिनो गरौँ होला हौ।
हो ठिकै छ।
ल आज चाहिँ अचार अनि त्यहाँबाट यो लोकल चिकन ग्रेभीसँग चाहिँ टी मोमो खाने है त। ल यता पाक्दैछ, मैले भनिहालेँ, मजाले बाफ उठ्दैछ। ल अब चाहिँ एकैचोटि खाने ठाउँ स्याट्ट भेटभाट गरौँ त है त।
ल
मजाले चलाइसक्यो न। ल ल मजाले ग्रेभी भयो।
वाउ, सही मजाको ग्रेभी भयो क्या,
यो त चोप्दै खाने हो कि, अब हातमा पन्जा सन्जा लाउनुपर्छ किनभने ज्यानमा खर्सानी पनि छ नि त, त्यही भएर चाहिँ यसो खानु लागेको त।
पिरो पिरो छ। त्यही त,
लु अब खानु पऱ्यो भने त मसरुम नै हाल्नु बिर्सेछ हौ, सबैभन्दा फेभरेट मसरुम चाहिँ फेरि दिमाग खराब। तर यो त हाफ नै फ्राई नै खाने, डल्लै खाने हो यो चाहिँ, किन नकाटिकन।
यो त काँचै खान्छ नि त।
ल यतिको लगाएर अलि अल्ट्याङ पल्ट्याङ गरेर हाफ तरिकाले। ल अब 3 मिनट जति भुट्नु परिहाल्यो नि फेरि है, किनभने पाकेको छैन यो मसरुम, अघि नै लाउनु पर्थ्यो बिर्सेछ कि, तर ठिकै पनि छ किनभने अलिकति हाफ हाफ खाँदा टेस्ट पनि हुन्छ।
फेरि सुपमा त यो त काँचै हाल्छ नि होइन, सब फेरिहरूले त पुरा काँचै मन पराउँछ।
ल अब यसरी नै ब्राउन र व्हाइट कलरको मसरुम मिक्स गरेर अब यहाँ टी मोमो खाँदा त आमै यस्तो तातो तातो खाँदा कति दामी होला त फेरि। ल सबैलाई शेर्पा भ्लग 138मा चाहिँ स्वागत छ, welcome छ। अब चाहिँ पार्कमा मजाले खानु लागेको लोकल चिकन प्लस 2 थरीको मसरुम मिक्स गरेर है त। ल नुनसुन पनि सबै लाग्यो होला सायद। ल त ल अब चाहिँ अब खाने ठाउँमा स्याट्ट भेटौँ है त।
लाग्यो मजाले। ओ खानेकुरा चाहिँ सबै रेडी भइसक्यो।
ल शेर्पा भ्लगमा 138मा हजुरहरू सबैलाई स्वागत छ।
स्वागत छ फेरि पनि होइन।
पहिले चाहिँ यहाँबाट चेस गरेर हेरौँ त, सबै टी मोमो पनि पाकिसक्यो। ल यो चाहिँ मेरो फ्रेस जुस हो है,
ओहो ल
पङ
फ्रेस जुस हो, चिसो छ।
प्रोस प्रोस, यहाँहरू सम्पूर्णलाई प्रोस है।
ल ल खानु
हाम्रो चाहिँ अस्त्र बियर होइन, हम्बागमा राम्रो बियर मान्छे।
ल लु पस्किनु त।
ल अब चाहिँ
टी मोमो मजाले पाकेको छ। लु हजुर चाहिँ मासु लगाइसक्यो, तातो तातो छ यहाँ मजाले।
ढिलो नगरिकन भट्टाभट्टी सुरु गरिहाल्नु। ल एकदम सही दामी भएको छ कि।
ए टी मोमो दुई किस्ती पाएछ। लु खानु न, म त अब यो चाहिँ यस्तो मजा यहाँ।
ल
ल दुई दुईवटा खायो भने मजाले लगाउँछ, समोसा जस्तो दामी भएछ कि।
ल
यो चाहिँ मजाले अन्डा, मैले अघि भने नुन अनि त्यहाँबाट राखेर।
यता चाहिँ ए चिकनको ग्रेभी सही दामी भएछ।
ल ल मसरुम अब अबि अनि पिरो अचारसँग खाँदा त, अनि यो खाइसकेपछि फेरि अब के के भन्छ लु भयो गेम चाहिँ उयो के भन्छ च्याम्पियन या दाङ्के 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 सुन दाङ्के सुन, वाउ ल दामी भयो है।
तत्कालै स्याम्प्यो। ल चुजु ल एउटै हो।
ल अनि त्यस पछाडि चाहिँ चटनी,
ल त्यहाँ स्याम्पेन हालिहाल्छ।
ल चटनी चाहिँ यहीँ छ है।
ए मासु होइन अलि होइन खानुपर्छ क्या,
मासु लाएर खानु न, अचारमा खानु है, तातो त। ए अचार पनि टन्नै छ है।
खानुले त लजाउने कुरै भएन नि।
अचार चाहिँ थोरै,
मजाले कम्ती अचार है,
ल अचार त उहाँले थोरै खानुहुन्छ। ल
पिरो छ यो,
बहुत पिरो छ, बहुत पिरो छ।
हजुर हजुर, खर्च चाहिँ झ्याम्मै लाउने नि त। लु है, यहाँ टिम्बुर लसुन लगाएर झ्याम्मै बनाएको अचार।
यसलाई चाहिँ ढक्कन छोपिदिनु पऱ्यो।
ल खानुहोस् ए खानुहोस्।
यसलाई छोप।
ल कान्छी दिजु चाहिँ एकछिनमा आउनुहुन्छ अरे, वा खानु खानु पाउनु नै खाने खाने खाने, मनले चाहेको जति नै खाने, अगाउजी गरेर खाने हो नि त।
त्यही त ल यस्तो दामी
ल म चाहिँ अब खाइ पो हालेँ आसो यो। ल क्यामेरा चाहिँ टाढा टाढो छ देखिँदैन। ल ल निकै निकै छ है सबैले। ल हजुर पनि देखाउनुहोस् त। ल यो मजाको यस्तो ग्रेभीसँग चाहिँ झ्याम्मै खाने हो नि त फेरि। ल अब सुरु गरेर नि यहाँ देखाउँदा त सेराइहाल्छ।
गरौँ ल ल त्यही त ल लिनु छु तातोमा झ्याप झ्याप गर्नु।
ल लोकल कुखुरा है यो चाहिँ। वाह
के मोमो मजाको ग्रेभी भएको छ है।
पत्ता चाहिँ दामी भयो।
मोमो मासु सही मिठो भयो,
ल मिठो
सही मिठो छ। मैले अघि भने यसो छुट्छ भनेर, यो चाहिँ छुट्छ क्या यहाँ। अझ घिउ लाउनु पाए दामी हुन्थ्यो, तर सुँगुरको आन्द्रा सुँगुरको मासु छ, अघि मैले भने चिल्लो हुन्छ नि त, त्यही भएर। ल
सट्ट छुट्छ कि सबै, किनभने यसमा तेल लाग्छ, हल्का तेल लाग्छ, त्यसले गर्दाखेरि मजाले पाकेको पनि छ है।
मसरुम ठिकै भएछ, काँचो चाहिँ।
धेरै पाक्यो भने फेरि प्राप्त हुन्छ नि त।
चिकन स्वादिलो भएछ।
दामी भयो।
स्वादिलो भयो है।
झन् तिम्रो बढी बढी भएछ झन्।
तर ठिकै भएछ,
दामी छ। यो चाहिँ मैले अघि भनेको थिएँ, म हातले देखाउँछु ल। यसो छुट्ने क्या मजाले, अनि पुरै पाकेको हुन्छ यस्तो। कति अब शेर्पा परिवारलाई त थाहा नै रहेछ यस्तो चिज चाहिँ। हामी चाहिँ घरतिर खाएको छैन यस्तो कहिले पनि, अनि थाहा छैन, मम्मी पापाले पनि खुवाउनु भएको छैन।
मिठो भएछ यो।
मिठो हुन्छ। एकदम राम्रो पाक्यो, पाक्नु पाक्यो।
चौरभरि मान्छे छ।
सानो बच्चा हेर न पर।
टन्न खेलिरहेको छ, कोही पिङ खेल्ने, कोही उफ्रिने, कोही कराउने रुने।
अलिक टाइम छ नि त आज त। वाउ, बडो मिठो भयो।
आज त हामी धेरै छिटो आएको, तर यता चौरमा चाहिँ बढी घाम भएर यता शीतलमा बस्यौँ भन्नु हो।
मासु दामी भएछ हौ। यो खालको मासु चाहिँ मिठो हुने कि लोकल भएर होला।
मैले पुग्यो ठुलो
ल म लान्छु
यहीँ छ म्याम, यहीँ छ।
यो खाइसकेपछि 3-4 घन्टा फेरि म।
फेरि उस खाने सुँगुरको आन्द्रा पोर्कको मासु छ होइन।
यो चाहिँ बिहानको लन्च भयो, अब डिनर खानुपर्छ बेलुका, त्यो पनि पार्कमा। वाउ, आज अचारमा अलिकति टिम।
पार्कमा खानुको मजै छुट्टै रहेछ है।
रमाइलो हुन्छ कि होइन,
हजुर त्यही त,
सजिलो पनि हुन्छ कि।
पछि जाडोमा त फेरि गाह्रो हुन्छ, अहिले गर्मीमा चाहिँ
थुप्रै मान्छेहरूले सामान मजाले पार्कमा खाने टाइम भयो भने
सकिन्छ। हजुर टी मोमो छ है,
कस्तो मिठो भएको हौ, दामी।
मासु पनि छ।
तथा तातो कस्तो दामी। एक किस्ती त खाइसक्यो। ल
आगोमा पकाउनु जस्तो कस्तो तातो भयो होइन।
दामी, दामी हो नि। ल होइन चु थाप्नु त एउटा
ल
यहीँ छ, धन्यवाद।
खानु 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 कस्तो अलिक खानु एउटा एउटा होइन नि, भक्कु खानुपर्छ नि।
भयो
अब दुइटा भएकोलाई त अझै। अचार पनि कस्तो मिल्यो क्या यो टी मोमोसँग।
अचार ग्रेभी
वाउ,
बिहार पनि
मासु त भयो है। ल वाउ यही दामी।
कस्तो टाइपको हो
लो तरकारी थपाउँछ है मासु।
भयो। अन्डा लगाइदिनु।
लो हुन्छ, सबैले थपिदिने हो।
चुज लगाइदिनु न। ल भयो, जान्छ अब
च्याउ
आइने यो फिला आन्द्रे आन्द्रे
यो
लु भयो, छानेर खाने हो नि यहाँ फेरि भयो मलाई त हो।
च्याउ च्याउ होइन, च्याउ त टन्नै छ के अरे, अलिक ग्रेभी पलाउँछ
चुज लगाइदिन्छु। ल दामी हो, ग्रेभी पनि भयो।
थोरै।
ल वाउ, खाइसक्यो मासु त आधी किलो खाएँ ल मैले।
ल च्याउ होइन होइन लिन्छु।
खानु न अलिक मासु खानु, अहिले
ल स्याम्पेन
ल
तातो।
खानु न,
यहाँ थुप्रै छ। ए न, यहाँ च्याउ पनि दुई तिनवटा छ च्याउ पनि
ल च्याउ च्याउ
खानु है, अहिले भोक लाग्छ फेरि।
यहाँ थुप्रै छ, पुग्यो सबै पुग्यो।
ल आफैले हाले अब
अनि फेरि भरे ग्रिल पनि खानु पर्ने होला।
ल चाहिँ ल
अब ग्रिल पनि खानुको लागि
ल ल यसरी खाने हो नि त। खाएपछि टक्क यसलाई चाहिँ वाट्ट छोप्थ्यौँ।
ल सबैले मजाले थप्यौँ है, यति यति थप्यौँ। सानो नानी हेर न, अब हिँडेको कति होला है सानो।
सानो छ यो।
अँ को सानो है हिँडेको हेर न, अब बिचरा
ओहो लरे लरे, त्यही 4 वर्षै भयो है।
ल एक वर्ष भयो होला,
सानो छ त अनि, 1 वर्ष 4 वर्ष त होइन।
हो होला, 1 वर्ष भयो अनि भयो।
एक वर्षमा त्यति आउँछ।
सानो। अब कान्छी जानु पुग्नु भयो भर्खर,
ए ल
हेलो
कान्छी बल्ल इन्ट्री हुनुभयो।
टासी धेरै
तातो तातो खाइहालौँ ल।
ल तिमी खानु। औ
ए तातोमा
यहीँबाट खाम।
सबै कान्छीजु त नाइ है, यसरी त सबै खरेर आउँछ नि।
तातोमा लिइहालौँ।
भर्खरै आइपुग्नु भयो कान्छीजु चाहिँ।
ऊ यहाँ छ प्लेट होइन,
अँ यस्तो
भात छैन?
हालिदिउँ।
ला भात त छ नि त नि, नपकाउने आज त भात त यही खाने हो नि त, चिउरा सिउरा यो
म त चिउरा खान्छु, खान्न यो।
दिदी र बहिनीले
खाऊ न।
नाइ
माया गर्छ, आउने बित्तिकै सबै खुवाइदिएछ दिदीले त।
ल एका छ फेरि।
म खान्न,
कस्तो मिठो हुन्छ टी मोमो होइन। अब
चिउरा खान्छु म त।
छैन है चिउरा लिएको अचम्म।
चिउरा पनि छैन, भात छ होला त्यसो भए। भात
सही मजाको ग्रेभी भएको छ। भात त पकाउनु पर्छ
यो लन्च हो क्या, लन्च डिनर भात भरे डिनर भात हो।
यो ब्रेकफास्ट।
अँ ब्रेकफास्ट चाहिँ भन्यो भने
लन्च ब्रेकफास्ट जे भन्यो भने
ल पसिदिएछ त कान्छीलाई यहाँ खानु छ।
म आफै पस्किन्छु अहिले, छोडिदिनु।
पार्नु जाउँ न उहाँ
हौ आउनु।
आहा कस्तो चर्को घाम लागेको, म त उ त्यो मासु मात्र खान्छु।
बेसरी गरिन्छ।
उसलाई त फेरि यस्तो मन पर्दैन कि क्या हो पनि, भत्तो मिठो त त हो। अन्डा सन्डा लगाएर मरेको। लौ ल मनपर्छ पर्दैन थाहा छैन त चाहिँ है।
प्लेट पसिदिउँ खोर्सानी
लु है त, ल हौ खाऊ सबै।
मिठो छ।
ठेलेको ल मसरुम मासु खानु पर्दैन, मसरुम खाऊ। मिठो भएको। ल यो मासु फल मासु छ,
होइन यहाँ छ त, लगाइदिउँ कि आफै लगाउने?
अचारसँग खाऊ त कस्तो दामी पर्छ।
लगाइदिउँ म।
म आफै लगाउँछु।
यहाँ ल सजिलैसँग लगाउनु।
खाऊ।
कस्तो गर्मी हौ बाबा,
बहुत गर्मी छ।
सानो नानीहरू न कहाँ
बिचरा।
4 वर्षको रे,
चुचु के हालिदिउँ तपाईँलाई?
इन्डियन दाजुभाइ जस्तो छ के अरे यसो
मासु हालिदिउँ?
नखाने यस्तो थापिसक्यो अहिले, दुईचोटि थापेको।
हेर्दाखेरि हाम्रै देशको मान्छे चाहिँ पक्कै होइन होइन।
इन्डियन हो। खाऊ।
यो ल घाम लागेको छ हौ बेसरी।
प्लेट त्यहाँ छ।
आमा किन घामपट्टि बस्नुभएको?
ठिक छ।
यहाँ त शीतलमा बसिरहेको छ।
जुसको
त कस्तो गर्मी छ।
पर त कस्तो घाम छ आमै,
मस्त घाम लागेको।
पहिले घाम भएन भने फेरि अलपत्र। अब कान्छी जानुभयो, कान्छीले चाहिँ बार्बिक्यू गर्नुहुन्छ। हामीले पोलेको अचारले किन तिमीहरू डराउँछ भन्छ।
लु लगाएर खानु है। प्लेट ढिलो गर्ने होइन नि, खाने के छ।
ला खाउ न लु, उता टिममा सेलाउँछ नि, अरू त होइन मासु त होइन, टिममा सेलाउँछ।
टी मोमो त्यो चाहिँ टी मोमो एउटा एउटा छ लिनुहोस् हो,
यता यता मन नथाप्नु
खानु नि चुचु?
खानु न।
यत्रो छ यहाँ लिनु ल।
भयो यहीँ राख्नु चुचु, म आफै हाल्छु।
ल है
म एनिस खान्छु।
छ छ टन्नै छ।
ल भयो, कहाँ कान्छीलाई थाहा पत्ता कान्छी दिन्छु। तिनवटा लगाइदिउँ।
नै
ए यत्र चाहिँ दुईवटा नै अगाडि हाल्छु। अलिक ग्रेभी लाउ न।
मैले कामबाट सिकिहाल्छ
चुचु एउटा खानु।
हजुर
ल ल चुचु एउटा चुचु उसको यहाँ
मन नथाप्नु
खानु नि चुचु?
होस् पनि धेर हुन्छ।
ल म खाएँ, ल दुईवटा सक्यो।
मासु हालिदिउँ चुचु? मासु हालिदिउँ
अब यही दुईवटा थपेर खाँदैन होला है, मलाई त हामीले बल गरेर
फिनिस
तपाईँहरूलाई?
मलाई पनि भयो नै।
हामीले थपिसक्यो भयो सबै
अब नै
कस्तो आज त आइस खानु पर्ने जस्तो भयो है,
टन्न खायो। मौसम त सही बस्छ नि त।
उयो छ फ्रिजमा छ ऊ त्यो फ्यान्टा चिसो लिएर छ आइसबाट।
त्यहाँदेखि त जुस पनि छ।
आउनु।
लागेको जस्तो। लु है सुरु गरौँ है अब
घामले टल्केर देखिन्छ कि देखिँदैन थाहा छैन है, पुरै
लिनु न
है। घाम चाहिँ कस्तो चर्को घाम लागेको।
जाउँ न। यो अहिले छेलेको
उतापट्टि फर्के भए त देखिन्छ कि,
उतापट्टि फर्केको भए चाहिँ
घाम यता आयो
त्यतापट्टि फर्के भए देख्थ्यो होला।
ठिकै छ देख्यो होला।
खोर्सानी टोक्नु भएन?
पाउन आउनु भयो।
अब अचार लाउ न। कस्तो पिरो छ अचार, डेन्जर छ।
तपाईँले खोर्सानी खानुभएको, अचार खानुभएको?
पिरो अचार छ, त्यही भएर चाहिँ खोर्सानी नटोकेको।
खानु सक्दैन नि कहाँ यो अचारसँग खाएपछि त। ल यता माथि उचाल त प्रभु, कस्तो मिठो छ यो अचार त, अब डेन्जर पिरो। अलि लाग्यो,
भएन होइन भयो।
मिठो छ अचार त। म पनि लाउनु पर्यो
गाडी धेरै जाम बगेको हुन्छ है।
अचार।
गाडी छैन
मैले पुग्यो
अचार ल म त अचार थपेँ, कस्तो दामी भयो अचार पनि।
च्याउछौ।
अलि आन्द्रासँग खानुपर्छ नि। अझ हाम्रो क्यामेरा यता चाहिँ फर्काउनु पर्छ क्या
तर यता नि घामै छ।
कस्तो छ।
अघि त अलिक कम थियो, अलि यता फेरि जुल्किँदै आएँ।
अहिले अलिक यता आयो त है।
अघि चाहिँ अलिक ठिकै थियो।
अब त सर्नुपर्छ हामी फेरि।
ल मेरो चाहिँ खाइसक्यो
सक्यो?
हामी त अन्डा खाएर
अब अब एकचोटि नाच्ने छु।
पिरो भएको बहिनी।
वाउ।
दामी भएको तिम्रो
अब त तपाईँलाई खाने नेपालको सूर्य चुरोट
ल खानु सुसु, त्यसो भए तपाईँ सूर्य चुरोट खानु ब्रेक हान्नु जानु।
कडा
चुरोट।
म यहाँ बस, कस्तो घाम आएछ।
कडा
यहाँ लाइफ नै त्यसो त खाना फ्रीमा पाउन है, अनि चुरोट पनि कसरी लियो क्या।
कडा चुरोट होइन,
कस्तो गरेर बस्नुभयो, कस्तो घाम आएको त्यहाँ त।
बहुत चुरोट।
आज अलिक धेरै जिब्रो चिट्रो गर्नु।
पेपरलाई पाँच सुरु बिहान लिन्छु।
Cheers.
हजुर, गर्मीमा शीतल हुन्छ नि त।
म पनि खान्छु कि जुस आफू।
जुस यहाँ जुस लगाइदिन्छु त।
जुस हालिदिउँ।
कान्छी लगाइदिन्छु त। किनभने म चाहिँ पेपरसम्म किनभने च्यापच्याप लाग्छ उसमा गिलासमा भनेर है।
चिल्लोहरू छ होइन, चिल्लो पिरो
चिल्लो पिरो टाँसेको छ नि त। बाफ्रे नहलाउनु न, नहलाउनु त भित्र आउँछ।
हल्ला रे भन्नु।
नखाने हल्लाएर त
अनि त्यो माथि माथि पानी पानी आउँछ कि उयो त्यो उयो लेखिरहेछ।
त्यो मात्रै खाने हो, भित्रको नखाने।
त्यसो हो बहिनी हो।
धन्यवाद।
मौसम कति राम्रो आज।
हो, बहुत राम्रो।
कति कति डिग्री छ? 30 छ।
छ होला,
बढी छ नि जुलायो।
भोलि पनि अझै गर्मी छ होला है, के यस्तै छ
गर्मी छ भोलि।
भोलि त झन् डेन्जर छ।
हो?
हो
फेरि पर्सि हेर्नु न कति सूर्य छ
आज जस्तै हो भोलि पनि आज।
दामी भयो ल।
तिमी पनि पुग्यो कान्छी,
पुग्यो तर
हामीलाई त धेरै
भयो तिम्रो पुग्यो।
पुग्यो
हामी त थपी थपी आएको
अझ अचारमा चाहिँ टिमुर ज्यादा भएछ।
तर थोरै मात्रै, धेरै होइन, अलिकति मात्रै।
धेरै होइन, अलिकति।
सधैँ टिमुर खाँदा त ठिकै हुन्छ यो। हामी सिकारुलाई चाहिँ चिरेर भइहाल्यो क्या।
स्याउ त राम्रै रातै भएछ हौ स्याउ।
त्यो चाहिँ अब यताको चाहिदियो उतापट्टि हेर न कस्तो उयो हेर न पत्थर पक्रेर कस्तो रातै छ।
पाइसक्यो
हामी यो पार्कमा चिचिला चिचिला हुँदाखेरि आएको, अनि हरियो हुँदा पनि आयौँ एकपल्ट। अहिले त रातै फसेछ, फरेर झरिसकेको छ तल।
अब मजाले पाएछ कि। ल सही मिठो।
त्यो मासु सबै सक्नु पर्थ्यो नि हेर्न अब।
त्यो त पेट फुल भइसक्यो नि, अब सकिँदैन।
अब आधी घन्टा गर्नु उफ्रिने यतातिर। यसो मजा चाट्ने नि।
है भयो, पुग्यो, खायो।
ल अब बिदा हुन्छ, कान्छीले बिस्तारै खान्छ त, सक्यो कान्छीले पनि।
सक्छ।
सिद्धिसक्यो नि खाने।
खरेर आएको छ भोकेर।
ल
यहाँ यस्तो मिठो भए मासु र भात खान्छ, त्यहाँ कसले खान्छ ब्रेड?
ल छिटो त्यो खाऊँ न कान्छी।
ल बाई बाई भन्छु, आउनुहोस् यता पछाडि आउनुहोस्।
ल
पख यो निकालौँ। ए होइन, यो त सबै रहेछ।
चुरोट चुरोट भएर मात्रै चुरोट चुरोट छ त्यो।
ल चाहिँ केही हुन्न, घाम झन् झन् यता लाग्दै आयो कि।
अब यो सर्नु पर्छ ऊ पर।
अब अलिकति लामो पाउनुपर्छ
अघि चाहिँ थिएन, अहिले आँखामै लाग्छ आइछ।
आँखामा होइन, अब चस्मा लगाएर बेला बस्यो।
त्यही त।
ल छिटो हुन्छ ल।
ल एकदम मिठो भयो है, टेस्टी भयो नि चुरु।
एकदम।
दामी
ए मिठो भयो जो, एकदम स्वादिष्ट भयो।
दामी।
पार्कमा खानुको मजै छुट्टै भने जस्तै भयो कि।
बब्बाल मिठो।
ल, अब चाहिँ हामी यहाँहरूमाझ फेरि बिदा हुन चाहन्छौँ अनि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमाझ फेरि उपस्थित हुनेछौँ। अहिले चाहिँ बाई बाई भनौँ है। ल, बाई बाई, सलाउट यहाँहरू सम्पूर्णलाई।
ल चाहिँ बाई सलाम है त।